के छ साथीहरू, नमस्ते नमस्ते। आज फेरि तपाईहरुलाई म एउटा भिडियो लिएर आएको छु। जो कोहीको इङ्ग्लिस विकनेस छ, कमजोरी छ भने उहाँहरूलाई यो धेरै मात्रामा हेल्पफुल सहयोग हुनेछ भन्ने आशाले यो भिडियो बनाएको छु। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरु मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने भिडियोहरूलाई लाइक अनि कमेन्ट सेयर गरिदिनु होला। यसो गर्नुभयो भने तपाईले यसो साना टिप्सहरू, ट्रिकहरू, तपाई दुवैको बारेमा साना साना लाइफमा युज हुने टिप्सहरू सबभन्दा पहिले तपाईले हेर्न सक्नुहुन्छ है त। भिडियो सुरु गर्न गइरहेको छु म। सबभन्दा पहिले तपाईको मोबाइलमा प्ले स्टोरमा जानु है। प्ले स्टोर भन्ने बारे तपाईँ सबैलाई थाहा नै होला। प्ले स्टोरमा जानु, प्ले स्टोर अन गर्नुहोस्। प्ले स्टोरमा माथि हेर्नुहोस्, टपमा सर्च एप लेखिरहेछ, यहाँनिर ओके गर्नु होला। यहाँ गएर सर्च हान्नु होला गुगल है। मैले अलरेडी यहाँ लेखिरहेको छ GOOGLE Google translate छ। चट्ट यहाँ गएर सर्च हान्यो भने सबभन्दा माथि आएछ Google all language translate app. यो नगर्नु होला, यहाँ तल छ गुगल ट्रान्सलेट, यहाँनिर छ। यहाँ गएर तपाईँले डाउनलोड गर्नु होला। मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु। त्यसको लागि म ब्याक आएँ। तपाईँहरूले यसलाई डाउनलोड गर्नु होला। भिडियोहरू एकदम ध्यान दिएर हेर्नु होला, अलिकता पनि भिडियो स्किप नगर्नु होला है त। भिडियो स्किप गर्नुभयो भने तपाईँलाई हुँदैन है, फेरि पछि फेरि गाह्रो। अब सब यति गरिसकेपछि एप्लिकेसन डाउनलोड गर्नुहोस्। भइसकेपछि यहाँ छ है, यहाँ हेर्नु, यहाँ आइरहेछ गुगल ट्रान्सलेट, मैले अन गरेँ है। यहाँबाट जस्तै यहाँ तल हेर्नु, इङ्ग्लिस लेखेको छ, यता हिन्दी लेखेको छ है। तपाईँले अब इङ्ग्लिसमा लेखेको कुरा नेपालीमा कसरी लाने, जस्तै इङ्ग्लिसमा अब एउटा म सपोज लेखिदिन्छु, hello sir how are you लेख्छु म, how are you लेखेँ है मैले। यहाँ के लेखेको छ, hello sir how are you लेखेँ नि त। तल लेखेर नमस्ते सर आप कैसा है, यो हिन्दी भयो होइन। यसलाई अब हामीले नेपालीमा गर्नु छ। यहाँ त इङ्ग्लिस भइहाल्यो यतापट्टि, अब यतापट्टि हिन्दी छ। हिन्दीलाई गएर अब हाम्रो नेपाली कहाँ छ, नेपाली ल्याङ्ग्वेज चुज गर्ने होला। हेर्दै हेर्दै जाने, नेपाली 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 नेपाली, फाइनली यहाँ नेपाली भेटियो। यहाँ गएर डाउनलोड गर्नु होला है। मैले डाउनलोड गरेँ, एकैछिन म डाटा युज गरेँ, डाउनलोड हुँदैछ। डाउनलोड भयो है। अब डाउनलोड भइसकेपछि यहाँ यतातिर इङ्ग्लिस, यता नेपाली छ है। अब यहाँ त दुईवटा एरो छ, यहाँ एरो गर्नुभयो भने यता नेपाली यता इङ्ग्लिस भयो। अब नेपालीमा जस्तै म लेख्छु रोमनमा, तपाईँ कहाँ हुनुहुन्छ म लेखेँ है नेपालीमा, तपाईँ कहाँ हुनुहुन्छ। तलमा आयो how are you, यसरी आयो, यसरी यसरी लेख्न सक्नुहुन्छ है। अब यो त भयो तपाईँको यसरी। अब कुनै पनि अब फेसबुकमाहरूमा कहीँ कसैले अब म्यासेजहरू धेरै नै लेखेर पठायो भने है, अब जस्तै मैले अब मेरो वाट्सएपमा म तपाईँहरूलाई होइन, वाट्सएप होइन, म एउटा मैले हेडलाइन्स यहाँ लेखेको छु, एउटा नोटमा मैले लेखेर राखेको छु। यहाँ मैले एउटा सिबी बनाएको छु, म फोटो यहाँनिर एउटा मैले लेखेको छु। यो माथिको सबभन्दा है मैले यसरी कपी गरेँ, यो मलाई थाहा छैन इङ्ग्लिसमा के छ, सट्ट कपी गर्नुहोस्, ब्याक जानुहोस्, फेरि यसरी गएर गुगल ट्रान्सलेट खोल्नु होला, यहाँ गएर पेस्ट हानिदिनु होला। एकैछिन यहाँ ल्याङ्ग्वेज मैले पहिला चुज गरेको छैन, एकैछिन यहाँ मैले इङ्ग्लिस टु नेपाली गरेँ, मैले यहाँ पेस्ट गरेँ है। यहाँ देखाइरहेछ the best TikTok hashtag for more view दिएछ, अनि तल लेखिरहेछ थप दृश्यका लागि उत्कृष्ट टिकटक ह्यासट्यागहरू। यसरी तपाईँहरू फेसबुकबाट पनि भयो, जहाँ छ इङ्ग्लिसबाट लेखेको यहाँबाट कपी गरेर ल्याउन सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ हेर्नु त यो साइडमा यहाँ तल जुन यो इङ्ग्लिसमा लेखेको छ कपी गरेर अब यहाँ लेखेको छ कपी गर्दैछु, यहाँ कपी गरेर जहाँ तपाईँलाई लानु मन छ त्यहाँ नेपाली लानु सक्नुहुन्छ। जस्तै यो नेपाली मैले अब जस्तै मैले कपी गरेँ, कपी गरेपछि फेरि मैले तल ल्याङ्ग्वेज चेन्ज गरेँ, नेपाली टु इङ्ग्लिस गरेँ, मैले यहाँ पेस्ट हानिदिएँ, थप दृश्यको लागि उत्कृष्ट टिकटक ह्याकरहरू भनेको यहाँ तल फेरि इङ्ग्लिसमा आयो कन्भर्ट भएर है।
अब तपाईँले नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गरेर यसरी कपी गर्नु। अब कसैलाई पठाउनु छ, फेसबुकमा कहीँ पोस्ट गर्नु छ भने त्यसरी गएर त्यहाँ गएर लङ प्रेस गर्नुभयो भने, लङ प्रेस गरेर राख्नुभयो भने त्यसरी पोस्ट गर्न सक्नुहुन्छ। जस्तै यसरी लङ प्रेस मैले गरेँ, पेस्ट गरेँ, आयो है। यसरी तपाईँहरू अब जसलाई इङ्ग्लिस आउँछ उहाँहरूलाई त केही भएन, केही नै भएन होइन। जसलाई नयाँ नयाँ हुनुहुन्छ तपाईँहरूलाई जस नर्मल नेपाली आउँछ तर इङ्ग्लिस आउँदैन भने ट्रान्सलेट गरेर यसरी तपाईँले यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। केही कुरा नबुझेको नजानेको यहीँ छ भने होइन सोध्नु होला कमेन्टमा, मैले जानेको कुराहरू म क्लियर गरिदिनेछु। हवस् त हजुर, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हवस् त हजुर।